भुन्टी र टोक्लेलाई धेरै समस्या आइलागेको छ। आफ्नो आमा हस्पिटलको बेडमा तडपिरहेकी हुन्छिन्, उपचार गर्ने खर्च छैन। टोक्लेले धेरै उपायहरू लगाइरहेका हुन्छन्, कहाँबाट कोसँग पैसा माग्ने र आमालाई उपचार गर्ने, निको बनाउने भनेर टोक्लेले धेरै मनमा कुराहरू खेलाउँदै उपायहरू लगाउँदै आफ्नो बहिनीलाई समेत फोन गर्न पुग्छन्। र त्यसपछि भुन्टीले सोधिरहेकी हुन्छिन्, दाजु आमाको अवस्था कस्तो छ अहिले, अलिक ठिक हुनुभयो कि भएको छैन भनेर भुन्टीले सोधिसकेपछि टोक्लेले भनिरहेका हुन्छन्, बहिनी आमाको हालत त एकदम कमजोर कमजोर हुन थालिसकेको छ, अहिले उपचार गर्ने पैसा पनि छैन, तिमीले दिएको 4000 पैसा मसँग मेरो साथमा छ, अब आइसियुमा राख्नुपर्ने अवस्था पुगिसकेको छ, आमालाई कसरी आइसियुमा उपचार गर्ने, आइसियुमा त धेरै बिल उठ्छ अरे, अब के गर्ने बहिनी भनेर भनिरहेका हुन्छन्। त्यसपछि भुन्टीले भनिरहेकी हुन्छिन्, भाउजूलाई फोन गरेर माग्नुहोस् न दाजु भनेर भनिसकेपछि आखिर त्यो टोक्ले र टोक्लेको श्रीमती पूर्णिमाको सम्बन्ध पनि बिग्रिरहेको छ, तर भुन्टीलाई भने थाहा हुँदैन। तिम्रो भाउजूसँग पनि पैसा छैन भनेर भनिरहेका हुन्छन् टोक्लेले। र त्यसपछि टोक्लेले भनिरहेका हुन्छन्, बहिनी तिमीसँग छ भने आमालाई उपचार गरौँ, म पछि कमाएर दिन्छु भनेर भनिरहेका हुन्छन्। आखिर भुन्टी र भूपेन्द्रको पनि सम्बन्ध बिग्रिएको छ, टोक्लेलाई थाहा छँदैछ। अब यस्तो अवस्था भएपछि ज्वाइँ पनि राम्रोसँग बोल्नुहुन्न, नत्र त ज्वाइँले दिइहाल्नुहुन्थ्यो भनेर भनिरहेका हुन्छन्। त्यसपछि भुन्टीले भनिरहेकी हुन्छिन्, अब म पनि काम खोज्न जान्छु, कमाएर भए पनि आमालाई जसरी भए पनि निको पार्नुपर्छ भनेर भुन्टी।